दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले नेपाली क्रिकेट जगतका विविध जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आएका छौँ भने विगत केही समयदेखि त्यो क्रिकेट ग्राउन्डको चाहिँ डेली विशेषमा यहाँको चाहिँ ताजा जानकारी यहाँहरूलाई बताउँदै आएका छौँ। यहाँहरूलाई त्यो ग्राउन्डबाट प्रत्यक्ष जानकारी गराउँदै आएका छौँ। आज पनि म त्यसैको लागि त्यो ग्राउन्डमा उपस्थित भइसकेको छु। दैनिक रूपमा मैले बिहानीमा चाहिँ यहाँहरूमाझ भिडियो प्रस्तुत गर्दै आएको भए तापनि आज विविध कारणले गर्दाखेरि बिहानीमा भिडियो प्रस्तुत गर्न सकिनँ र दिउँसोको समयमा म यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, अहिलेको अवस्थामा ट्यु ग्राउन्डको वास्तविकता यस्तो रहेको छ। यो जुन प्याराफिटमा चाहिँ कुर्सी जडानका कामहरू भइरहेका छन् भने यो जुन रेलिङका कामहरू पनि यहाँ चलिरहेको छ। त्यस्तै जुन बाँकी रहेका ढलानका प्रक्रियामा जाने प्याराफिटका भूभागहरूमा पनि ढलानको लागि चाहिँ आवश्यक पूर्वाधारहरू निर्माण भइरहेको छ। जुन यो प्रोटेक्सन पाइलिङमा ढलान गर्नेदेखि लिएर त्यसमा चाहिँ रिङ हाल्ने क्रम अघि बढिरहेको छ। दर्शकवृन्द, मैले अहिले यहाँलाई चाहिँ यो ट्यु ग्राउन्डको सेन्टरमा बसेर चाहिँ भिडियो देखाइरहँदाखेरि बिचमा यो जुन यहाँले देख्न सक्नुहुनेछ, यो जुन बिचको पिच हो, यो भागलाई पनि यहाँ मेन्टेन गर्दै हुनुहुन्छ हाम्रा कामदार दाजुभाइहरू। यहाँहरूले देख्न सक्नुहुनेछ। मैले एउटा वास्तविकता यहाँहरूलाई प्रस्तुत गरिरहेको छु अहिले यहाँको ट्युको ग्राउन्डबाट दिउँसोको अवस्थामा आएर अहिलेको ताजा अवस्था चाहिँ यस्तो रहेको छ। दर्शकवृन्द, म एउटा कर्नरमा बसेर यहाँहरूलाई देखाइरहेको छु। यो जुन मैले यहाँलाई जुम गरेर देखाइरहेको छु, तल्लो भागमा कुर्सी फिटिङको काम भइरहेको छ भने माथिल्लो भागमा चाहिँ ढलानको लागि रिङहरू राख्ने काम भइरहेको छ, फर्माहरू राख्ने काम भइरहेको छ। त्यस्तै पल्लो भागमा पनि त्यही काम भइरहेको छ भने त्यसपछिको भागमा इँटाको सोइलिङ गर्ने काम भइरहेको छ दर्शकवृन्द। र त्योभन्दा उतापट्टि देख्न सक्नुहुनेछ ओरेन्ज कलरको जुन चेयर र यो जुन पहेँला कलरका चेयरहरू चाहिँ यहाँ मिक्स गरेर चाहिँ राखिएको छ। यो तरिकाको स्ट्रक्चर आएको छ। यो चेयर यतिको हाल्दाखेरि दर्शकवृन्द एउटा सेप निकालिसकेको छ यो चेयरहरू राखिसक्दाखेरि प्याराफिटमा चाहिँ। र माथिल्लो भागमा यहाँले देख्न सक्नुहुन्छ यो व्हाइट देखिएको छ, यो भनेको चाहिँ प्रोटेक्सन पाइलिङको चाहिँ ढलान गरिएको भाग हो दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। मैले स्मुथली यहाँहरूलाई देखाइरहेको छु यो समग्र अवस्था कस्तो छ भनेर चाहिँ यहाँको ताजा जानकारी यहाँहरूलाई देखाइरहेको छु दर्शकवृन्द। लगभग चेयर निकै राम्रो तरिकाले चाहिँ यहाँ हालिएको छ, हालिरहेको छ दर्शकवृन्द, र राम्रो सेपमा पनि आइरहेको छ। यो जुन चेयर राखेको भन्दा माथिल्लो भागमा जुन यहाँले रिङहरू देखिरहनु भएको छ, फर्माहरू देखिरहनु भएको छ, यो चाहिँ ढलानको लागि चाहिँ तयारी गर्दैको अवस्था हो दर्शकवृन्द। यो भागमा ढलान गर्न बाँकी नै रहेको छ। 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटको माथिल्लो भागको लगभग सबै जस्तो भूभागमा चाहिँ ढलान गर्न बाँकी रहेको छ भने तल्लो भागमा चाहिँ ढलान कम्प्लिट भइसकेको छ। यो मैले अन्तिम ब्लक यहाँलाई यही ब्लक देखाएँ, यो तल्लो भूभागको यो भागमा पनि ढलान भइसकेको छ भने फर्माहरू निकाल्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। र सँगै म यहाँहरूलाई चाहिँ अहिले यो भिआइपी प्याराफिटतर्फ लाँदा छु दर्शकवृन्द। यो बिचमा जुन खाली जग्गा रहेको छ यो भागमा पनि पछि केही संरचनाहरू आवश्यक संरचनासँगै प्याराफिट नै बन्ने भनेर जानकारी हामीले पाइसकेका छौँ। बारम्बारको भिडियोमा मैले यहाँहरूलाई यो कुरा जानकारी गराइरहेको छु भने अहिले मैले यहाँहरूलाई भिआइपी प्याराफिटतर्फ लगिरहेको छु। भिआइपी प्याराफिटमा पनि कुर्सी जडानको कामहरू भइरहेको छ। कुर्सी जडान हुँदै गर्दाखेरि यति राम्रो सेप निक्लिएको छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिटको भाग हो, जहाँ चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको जमिनमा 3,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। र अर्को कुरा जानकारी गराउँ दर्शकवृन्द, जुन ह्यामर्स पोल भनिन्छ, जुन फ्लडलाइटमा प्रयोग गरिने, त्यो दुईवटा पोल यहाँ आइसकेको छ। हिजोको दिनमा यहाँ झारिसकिएको छ भने बाँकी पोलहरू चाहिँ अब हप्ता दिनभित्रमा आइसक्ने भनेर जानकारी हामीले पाएका छौँ। र यो जुन पाइपिङका कामहरू पनि भइरहेको छ त्यस भूभागमा पनि म यसपछि यहाँहरूलाई लिएर जानेछु दर्शकवृन्द। र जुन जेनेरेटर जरुरत पर्छ, मैले यहाँहरूलाई सर्भर रुम जुन देखाएको थिएँ त्यसमा जुन पावर सप्लाईको लागि जेनेरेटर पनि आवश्यक पर्छ दर्शकवृन्द। पावर रुममा चाहिँ एक हिसाबले चाहिँ पावर सप्लाईको लागि करेन्ट जडान गरिएको हुन्छ भने अर्को हिसाबले चाहिँ त्यहाँ जेनेरेटर, ठुलो जेनेरेटरको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो जेनेरेटर पनि निकै ठुलो भोल्युमको ठुलो शक्तिशाली जेनेरेटर आइसकेको छ, जसले गर्दाखेरि कुनै कारणवश यहाँ खेल गराउँदै गर्दाखेरि, रात्रिमा खेल गराउँदै गर्दाखेरि लाइटहरूको प्रब्लम, लोड सेडिङ भयो भनेदेखि त्यसबाट मेकअप गर्नको लागि जेनेरेटरको व्यवस्था पनि गरिसकेको छ दर्शकवृन्द। मैले अहिले यहाँलाई देखाइरहेको यो भूभाग भनेको चाहिँ भिआइपी प्याराफिट जुन 23,000 स्क्वायर फिटमा फैलिएको छ भने 3,000 दर्शक क्षमताको प्याराफिट यहाँ बनिरहेको छ। र यहाँ जुन कुर्सी हाल्दै गर्दाखेरि यति राम्रो स्ट्रक्चर देखिएको छ, यहाँले देख्न सक्नुहुनेछ। जुन पहेँलो कलर र रातो कलरको चेयर चाहिँ यहाँले कम्बाइनेसनमा देख्न सक्नुहुनेछ, यहाँले देखिरहनु भएको छ। मैले यहाँलाई प्रत्यक्ष जानकारी गराइरहेको छु दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। यो ट्यु ग्राउन्डको समग्र स्ट्रक्चर यस्तो रहेको छ। मैले ग्राउन्डको समग्र भूभाग यहाँलाई देखाएँ। अहिले यो जुन खेलहरू चलिरहेको छन्, अभ्यासका खेलहरू, केही सामान्य खेलहरू भइरहेका छन् भने यो बिचका ग्राउन्डका भूभागहरूमा चाहिँ यहाँ दुबोहरू निक्लिने काम भएको छ र यसलाई मेन्टेन गर्ने काम पनि भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ हाम्रा कामदार दाजुभाइहरूले यहाँ मेन्टेन गर्ने काम पनि गरिरहनु भएको छ। एकैसाथ प्याराफिटको कामसँगै बिचको भूभागमा जुन पिचको भाग छ त्यो भागमा पनि मेन्टेन गर्ने काम भइरहेको छ अहिले दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। मैले समग्र वस्तुस्थितिलाई यहाँलाई देख्न सक्नुहुनेछ दर्शकबिन। मैले समग्र वस्तु स्थिति चाहिँ यहाँहरूलाई देखाइरहेको छु दर्शकबिन। टियु ग्राउन्डको चाहिँ सेन्ट्रलमा बसेर, एउटा मध्यबिन्दुमा बसेर अहिले दिउँसोको अवस्थामा मैले यहाँलाई जानकारी गराइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ। नजिकबाट यहाँलाई मैले भिआइपी प्याराफिटको चाहिँ संरचना देखाइरहेको छु दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिट हो जुन चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको छ भने 3,000 दर्शक क्षमताको प्याराफिट यहाँ बनिरहेको छ। यसको भूबनोट फरक भएको हुनाले गर्दाखेरि जमिनबाट चाहिँ एउटा पछाडिबाट चाहिँ पिलरहरू उठाएर चाहिँ यो संरचना निर्माण गरिएको छ। र सँगै मसँगै यो जुन क्रिकेट एसोसिएसनको बिल्डिङ यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन। म अहिले यसकै आडमा बसेर चाहिँ यहाँहरूलाई समग्र वस्तुस्थिति पुरा रूपमा चाहिँ देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ। चारैतिर ग्रिनरी वातावरणले घेरिएको बिचमा रहेको टियु क्रिकेट ग्राउन्डले एउटा राम्रो सेप लिइसकेको छ। यो प्याराफिटको संरचना बन्दै गर्दाखेरि निकै राम्रो सेप लिइसकेको छ। हामीले जुन प्रश्नहरू उब्जिरहेका कुरा के छन् भनेदेखि जुन समयमा काम सम्पन्न गर्नुपर्ने थियो त्यो समयमा काम सम्पन्न किन हुन सकेन भन्ने प्रश्नहरू धेरै आइरहेका छन् दर्शकबिन। यसलाई हामीले एक तरिकाले मनन गर्ने हो भनेदेखि बर्खाको सिजनमा चाहिँ काम गर्न निकै कठिनाइ हुन्छ। पानी परेको खण्डमा काम रोकिहाल्नुपर्ने अवस्था रहन्छ भने पानी नपर्दाको अवस्थामा चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ। आजको दिनमा पानी नपरेको हुनाले गर्दाखेरि निरन्तर रूपमा यहाँ काम भइरहेको छ, अहिले यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन। र मैले यहाँलाई यो जुम गरेर देखाइरहेको छु, जुन एउटा मिक्सर मेसिनको साइडमा एउटा पोल देखिरहनु भएको छ, यो ह्यामेस पोल हो, जुन पोल चाहिँ फ्लड लाइटमा चाहिँ जडान गर्ने गरिन्छ दर्शकबिन। यो पोल चाहिँ हिजो मात्र यहाँ जुन टियु क्रिकेट ग्राउन्डमा झारिएको हो। हिजो मैले यसको स्पेसल भिडियो यहाँलाई देखाएको थिएँ भने यहाँ जुन पोल जुन कुर्सी बोकेर चाहिँ हाम्रा कामदार दाजुभाइहरू हिँडिरहनु भएको छ, जुन कुर्सी चाहिँ यो फर्म एउटा फ्रेममा राखिएको छ र टियु क्रिकेट ग्राउन्डमा जडान गर्न मात्रै बाँकी रहेको छ। यो जुन स्टोर चाहिँ मैले यहाँलाई पहिला पनि देखाएँ, यो स्टोर कुर्सीहरूको स्टोर चाहिँ यहाँनिर चाहिँ तयार बनाएर यो तरिकाले राखिएको छ, यहाँले देख्न सक्नुहुनेछ दर्शक। र यो जुन पोलिथिन देखिएको छ नि यो तल्लो भागमा, यो चाहिँ जेनेरेटर, त्यही जेनेरेटर हो जुन जेनेरेटरलाई चाहिँ सर्भर रूपमा राख्नको लागि चाहिँ ल्याइएको दर्शक पनि। हिजो मात्र यो सर्भर रूपमा राख्नको लागि जेनेरेटर आइपुगेको हो भने कुर्सीहरूलाई चाहिँ यो तरिकाले तयार पारिएको थियो टियु क्रिकेट ग्राउन्डमा जडान गर्नुभन्दा अगाडि। यो सँगै अर्को कुरा पनि एउटा विवादास्पद कुरा के जोड्न चाहेँ भने दर्शक पनि, हिजो अस्ति आज यो 2-3 दिन भयो यो क्यानमा विभिन्न प्रकारले चाहिँ आक्रमण भइरहेको छ। यो राष्ट्रिय खेलकुद परिषद राखेपदेखि लिएर यो जुन मन्त्रालय स्तरबाट समेत यो जुन एनपिएल पहिलो चरणको जुन पहिलो सिजनको एनपिएल जुन समापन भयो त्यसलाई लिएर चाहिँ विविध प्रश्नहरू आइरहेका छन् र एनपिएल सिजन 2 होला नहोला भन्ने एउटा शङ्काको दायरा सिर्जना गरेको छ दर्शक पनि। यो बारेमा म यहाँलाई प्रश्न पार्न के चाहँ भने यो जुन खर्च पारदर्शितादेखि लिएर जुन यो इन्डियाको चाहिँ स्टार स्पोर्ट्सलाई जुन तरिकाले ब्रोडकास्टिङ अधिकार दिएको थियो एनपिएलको लागि, यी विविध गतिविधिलाई लिएर चाहिँ प्रश्नहरू उब्जिएर एउटा छानबिनको लागि चाहिँ अख्तियारमा मुद्दा पनि परेर अख्तियारले अहिले छानबिन पनि गरिरहेको छ। र हालै मात्र एउटा मन्त्रालय स्तरबाट नै राखेपको लेटर हेडमा चाहिँ एउटा सूचना के आयो क्यानलाई भन्दाखेरि यो क्यानको चाहिँ छानबिन समापन नहुँदा जेलसम्मको लागि चाहिँ एनपिएलको समग्र गतिविधि रोक्नुहोला भनेर चाहिँ एउटा ठाडो निर्देशन आयो दर्शक पनि। यसले गर्दाखेरि क्रिकेट प्रेमी दर्शक श्रोताहरूलाई चाहिँ निकै निराश बनायो र हामी समाचार सम्प्रेषण गर्दै गर्दाखेरि हामी पनि कता कता दुःखी हुन पुगेका छौँ दर्शक पनि। र यो एक हिसाबले चाहिँ राखेपले पनि डिक्लेयर गरिसकेको छ, उहाँहरूले पनि भनिसक्नु भएको छ कि यो आधिकारिक होइन, राखेप चाहिँ यसमा कुनै पनि हिसाबले जिम्मेवार छैन, राखेपले आफ्नो भूमिका आफैले निर्वाह गर्छ, कुन तरिकाले गर्ने भन्ने थाहा छ। तर जुन तरिकाले लेटर हेडमा चाहिँ राखेपको नाम लेटर हेडमा चाहिँ लेखेर चाहिँ जुन क्यानलाई चाहिँ दबाब दियो, यो कुरा चाहिँ हाम्रो तर्फबाट भएको होइन भनेर राखेपबाट निर्देशन आइसकेको छ भने यता खेलकुद मन्त्रीले तेजुलाल चौधरीले के भन्नुभएको छ भने यो राखेपबाट चाहिँ उ गरेर सहकार्य गरेर उहाँहरूबाट सबै कुराहरू भइसकेपछि चाहिँ यो सूचना जारी गरिएको हो र यो तरिकाले रोकिएको हो। यो जुन अलिकति अपारदर्शिता देखिएको, पारदर्शी नभएको खर्च विवरणदेखि हरेक गतिविधि चाहिँ यो जुन एनपिएल सिजन 2 को चाहिँ विवादास्पद भएको भन्ने कुरा आएको छ। सरस्वती हेर्दाखेरि एनपिएल पहिलो चरण चाहिँ निकै सम्पन्न भयो, निकै सफल रूपले सम्पन्न भयो। देशमा मात्र नभएकर विदेशमा समेत अन्तर्राष्ट्रिय स्तरमा समेत निकै ख्याति कमायो नेपाल प्रिमियर लिगले। यस्तो अवस्थामा जुन तरिकाले अहिले आक्रमण गरिएको छ एउटा दुःखद हो। यो जुन राम्रो काम चलिरहँदाखेरि त्यसलाई आक्रमण हुने काम हुन्छ भनेदेखि त्यो निकै नै दुःखद मान्नुपर्छ दर्शक पनि। एउटा राजनैतिक आवरण पनि हुनसक्छ र वास्तविकता पनि के हुनसक्छ त्यो हामी केही समयमा पत्ता लगाउनेछौँ। र क्रिकेट सङ्घ क्यानले पनि क्यानका अध्यक्ष चतुर्बहादुर देखि लिएर क्यानका सचिव पारस खड्काले पनि यही जुलाईको अन्तिममा चाहिँ यो विषयमा समग्र जानकारी सम्पूर्ण समग्र के अरे चाहिँ खेलप्रेमी दर्शक साथीहरूको लागि र जो जसले चाहिँ चिन्ता व्यक्त गरिरहनु भएको छ, जो जसले चाहिँ छानबिनको लागि चाहिँ पहल गरिरहनु भएको छ, जो जसले चाहिँ मुद्दा दायर गर्नुभएको छ, उहाँलाई चाहिँ प्रश्न पार्ने भनेर हामीले जानकारी पाइसकेका छौँ। त्यसैले गर्दा हामी केही दिन प्रतीक्षा गरौँ। पक्कै पनि एनपिएलको सिजन पहिलो जुन सिजन सम्पन्न भयो त्यसमा चाहिँ कुनै पनि घोटाला कुनै पनि प्रकारको चाहिँ तलमाथि भएको छैन भन्ने कुरा चाहिँ हामी विश्वास गरेर बसौँ दर्शकवृन्द, र त्यही परिणाम पनि आउनेछ। अहिले यो चौतर्फी आक्रमणको कुराहरूलाई लिएर हामी धेरै बोल्न चाहँदैनौँ। एउटा कुरा के हो भनेदेखि राम्रो काम गर्नेहरूलाई नेपालमा कहीँबाट पनि एउटा सहज वातावरण सिर्जना हुँदैन र आक्रमण गर्ने काम विविध तरिकाले हुन्छ। त्यो चाहिँ आजभन्दा पहिला पनि भइरहेको छ र अहिले पनि भइरहेकै नै छ। यो कुरालाई चाहिँ हामीले खुरेर वास्तविकता बुझेर यदि हो भनेदेखि क्यानको विरोध गर्नुपर्छ, होइन भनेदेखि क्यानलाई जुन तरिकाले एउटा गुमराहमा पार्ने काम गरिएको छ यो विषयमा चाहिँ हामीले आवाज उठाउनुपर्छ। दर्शकवृन्द, सञ्चारकर्मीको हिसाबले मात्र नभइकन एउटा क्रिकेट प्रेमी दर्शकको हिसाबले पनि हामी त्यो पहल गर्न हरदम प्रयासरत रहनेछौँ। दर्शकवृन्द, यो चाहिँ भिआइपी प्याराफिट जसलाई चाहिँ मैले अहिले एकदमै नजिकैबाट यहाँलाई देखाइरहेको छु। यो त्यही भिआइपी प्याराफिट हो जहाँ चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको जमिनमा चाहिँ 3000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनेको छ भने यहाँका समग्र ढलानको काम सकिसकेर फर्माहरू निकालिसकेर यहाँ चाहिँ अहिले कुर्सी जडान गर्ने काम भइरहेको छ। यो कुर्सी जडान गरिसक्दाखेरि चाहिँ यति राम्रो सेप लिएको छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिटलाई मैले निकै नजिकैबाट यहाँलाई देखाइरहेको छु, निकै नजिकैबाट यहाँलाई महसुस गराइरहेको छु। हेर्नुहोस् त दर्शकवृन्द, यतिको कुर्सी फिटिङ गरिसक्दाखेरि यति राम्रो सेप लिएको छ हाम्रो भिआइपी प्याराफिटले भनिसकेपछि यो सम्पूर्ण जुन भूभाग छ, जुन प्याराफिटको भाग छ, यसलाई चाहिँ सम्पूर्ण रूपमा चाहिँ ढलान गरिसकेपछि कति राम्रो आकार लिएर कति राम्रो सेप लिएर दर्शक पनि यहाँहरू आफैले बुझ्न सक्नुहुनेछ। यो जुन भिआइपी प्याराफिटको भागलाई चाहिँ जमिनको स्ट्रक्चरले गर्दाखेरि तलबाट यो तरिकाले पिलर हालेर उठाइएको छ दर्शकबिन। यो जुन पछाडिदेखि अगाडिसम्म यो तरिकाले पिलर हालेर उठाइएको छ भने यो जुन भर्याङको भाग देख्न सक्नुहुनेछ, यो भागलाई चाहिँ यो तरिकाले उठाइएको छ, ढलान जुन पिलर हालेर उठाइएको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। मैले यतिखेर यहाँलाई टियु क्रिकेट ग्राउन्डबाट यहाँ भइरहेको विविध गतिविधिको बारेमा चाहिँ जानकारी गराइरहेको छु र यहाँ काम स्मुथली अघि बढिरहेको छ। यो दोस्रो चरणमा थप गरिएको समय समाप्त भइसकेको छ भन्दा केही फरक परेन दर्शकबिन। यही असार मसान्तसम्मको लागि मात्र समय दिएको थियो, जुन वैशाख 24मा सम्पन्न नभइसकेपछि भने अहिले पनि काम सम्पन्न भइसकेको छैन र अझै केही महिना लाग्न सक्ने अवस्था छ दर्शकबिन। यहाँ जुन कुर्सी फिटिङको कामहरू भइरहेको छ र यो जुन भिआइपी प्याराफिटमा कुर्सी फिटिङको काम भइरहेको छ भने यतापट्टि जुन 60,000 स्क्वायर फिटमा फैलिएको भूभागमा पनि केही भागमा ढलानको लागि चाहिँ संरचनाहरू निर्माण गर्ने काम भइरहेको छ भने केही भागमा चाहिँ जुन कुर्सी जडानको कामहरू पनि भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँलाई यो पनि जानकारी गराइरहेको छु टियु क्रिकेट ग्राउन्डबाट। यो हाम्रो एउटा अन्तर्राष्ट्रिय स्तरको गौरवको आयोजना हो टियु क्रिकेट ग्राउन्ड दर्शकबिन। यो निकै लामो प्रयास र निकै लामो दबावपछि चाहिँ यो नेपाल सरकारले चाहिँ एउटा टेन्डर आह्वान गरेर चाहिँ टियु क्रिकेट ग्राउन्ड बनाउनको लागि पहल गरेको थियो र अहिले त्यही अनुसारको चाहिँ संरचना निर्माण भइरहेको छ दर्शकबिन। यहाँ यो संरचना निर्माण भइसकेपछि हामीले नेपालकै टियु क्रिकेट ग्राउन्डमा बसेर चाहिँ रात्रिकालीन समयमा पनि टियु ग्राउन्डमा क्रिकेटको खेल हेर्न सक्छौँ, क्रिकेट खेल चलाउन सक्छौँ र दर्शक श्रोताबिनहरूले यहाँ चाहिँ मजाले क्रिकेटका खेलहरू हेर्न सक्नुहुनेछ। यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ दर्शकबिन। देख्न सक्नुहुनेछ यो भिआइपी प्याराफिट हो, जुन प्याराफिटको भागमा चाहिँ ढलान सम्पन्न भइसकेर चाहिँ फर्माहरू निकाल्दै कुर्सी फिटिङका कामहरू हुँदै गरिरहेका दृश्यहरू मैले अहिले यहाँलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ, नजिकबाट देखाइरहेको छु। दर्शकबिन, यो त्यही संरचना हो जुन चाहिँ फ्लड लाइटको लागि तयार पारेको हो। यसमा जडान गर्नको लागि चाहिँ हाइमस्ट पोल हिजो दुईवटा आइसकेको छ भने अरू बाँकी पोल आउन बाँकी रहेको जानकारी हामीले पाएका छौँ र त्यो पनि एक हप्ताभित्र आइसक्छ भन्नुभएको छ। त्यो कुरा हामीले जानकारी पाएका छौँ र यही संरचनामा चाहिँ जडान गरेर हाइमोस्ट पोल जडान गरेर चाहिँ यहाँ त्यो क्रिकेट ग्राउन्डको लागि चाहिँ बत्ती जडान गरिनेछ दर्शकबिन। मैले अहिले यहाँलाई चाहिँ यो जुन सर्भर रुम मैले प्रत्येक भिडियोमा भन्दै आएको छु र आज पनि देखाउन गइरहेको छु। जुन सर्भर रुम हो, यो सर्भर रुमबाट चाहिँ टियु क्रिकेट ग्राउन्डको फ्लोर लाइटदेखि अन्य हरेक गतिविधिको लागि आवश्यक पर्ने बिजुली सप्लाई गरिन्छ भने यही रुममा राख्नको लागि चाहिँ ठुलो क्षमताको चाहिँ जेनेरेटर पनि आइसकेको छ दर्शक पनि। हिजो मात्र त्यो जेनेरेटर यहाँ आइसकेको छ र त्यो जेनेरेटर ल्याएर राखिएको छ। अब यो संरचना कम्प्लिट भइसकेपछि यो संरचनामा चाहिँ त्यो जडान त्यो जुन जेनेरेटर पनि ल्याएर राखिने गरिन्छ, जसले गर्दाखेरि चाहिँ खेल चलिरहँदा होस् वा अन्य कुनै गतिविधि गरिरहँदाखेरि यहाँ चाहिँ लाइटको कुनै प्रब्लम भयो भने, बत्ती गयो भने, लोड सेडिङ भयो भने चाहिँ त्यो जुन जेनेरेटरहरू चाहिँ जेनेरेटर प्रयोग गरेर चाहिँ यहाँ बिजुलीको अभावलाई टार्ने कोसिस गरिन्छ र त्यो त्यही भाग हो जुन भागमा चाहिँ जुन बिजुलीको चाहिँ समग्र प्रोसेसहरू हुनेछ त्यो क्रिकेट ग्राउन्डको लागि, जसलाई सर्भर रुम भनिन्छ दर्शक पनि। यसको संरचना यो तरिकाले अहिले यो अवस्थामा उठाइएको छ र यो प्रक्रिया जुन पूर्ण हुने अवस्थामा छ। अहिले वालहरू यो तरिकाले उठाइएको छ भने यसलाई कम्प्लिट गर्न अझ केही समय लाग्नेछ दर्शक पनि। यो चाहिँ ट्युब ग्राउन्डको ठ्याक्कै पछाडिपट्टि जङ्गलको छेउमा रहेको छ दर्शक पनि। यहाँलाई मैले जानकारी गराएँ। दर्शक पनि यतिखेर चाहिँ म टियु ग्राउन्डको मेन गेटको अलिक थोरै भित्रपट्टि मात्रै रहेको जुन अन्डरग्राउन्ड पाइपिङको काम भइरहेको ठाउँमा लिएर गएको छु र यो ठाउँमा चाहिँ पाइपिङ यो तरिकाले गरिएको छ। जुन फ्लड लाइटमा चाहिँ बिजुली जडान गर्नको लागि चाहिँ पाइपिङको काम यो अन्डरग्राउन्ड रूपमा चाहिँ यो तरिकाले भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ भने यही कोइल हो, जुन कोइल चाहिँ जुन पाइपिङको लागि अन्डरग्राउन्ड पाइपिङको लागि बिजुलीको तारहरूको लागि चाहिँ प्रयोग गरिएको छ दर्शक पनि। यहाँले देख्न सक्नुहुनेछ भने त्यहाँ प्रयोग गरेको पाइप, ठुलो पाइप भनेको चाहिँ यस्तो रहेको छ। यो पाइप यहाँले देख्न सक्नुहुनेछ। मैले यो ट्युब ग्राउन्डको भित्रपट्टि स्टोर गरेर राखिएको सामग्रीहरू चाहिँ यहाँलाई देखाइरहेको छु भने यहाँ देख्न सक्नुहुन्छ पोलिथिनले यो तरिकाले कभर गरेर राखिएको छ यहाँ चाहिँ आवश्यक पर्ने सामानहरूलाई भने। म अहिले यहाँलाई हिजो मात्र आइपुगेको जेनेरेटरतर्फ लिएर जाँदैछु, जुन जेनेरेटर चाहिँ यहाँ बिजुलीको लोड सेडिङहरू भएको खण्डमा वा अनि विविध अवस्थामा चाहिँ बिजुली नरोकियोस् भन्नको लागि चाहिँ हिजो मात्र निकै ठुलो पावरको चाहिँ जेनेरेटर आइसकेको छ दर्शक पनि। जुन जेनेरेटरबाट चाहिँ मैले यहाँलाई लिएर गइरहेको छु, यही जेनेरेटर हो जुन हिजो मात्र आइपुगेको छ। जुन मैले यहाँलाई सर्भर रुम देखाएँ, त्यो सर्भर रुममा चाहिँ यो जेनेरेटर फिट गरेको छ दर्शक पनि। यहाँले देख्न सक्नुहुनेछ, निकै ठुलो साइजमा रहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो यसले गर्दाखेरि चाहिँ जुनसुकै समयमा खेल चलिरहँदा बिजुलीको कारणले चाहिँ खेल नरोकियोस् भन्नको लागि चाहिँ यो निकै हाई पावरको जेनेरेटरको व्यवस्था गरिएको छ, यहाँले देख्न सक्नुहुनेछ दर्शक पनि। यही जेनेरेटर हो जुन जेनेरेटर चाहिँ बिजुलीको अप्सनको रूपमा चाहिँ प्रयोग गरिनेछ। दर्शक पनि यतिखेर म यहाँहरूलाई 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटतर्फ लिएर जाँदैछु र यो जुन त्यो प्याराफिटतर्फ जाँदै गर्दा फेरिको जुन भित्र छिर्नुभन्दा अगाडिको भूभागमा रहेको चाहिँ फ्लड लाइटको एउटा संरचना हो र यो जुन पाइप देखिरहनु भएको छ यो पाइपहरू चाहिँ समग्र रूपमा चाहिँ यहाँबाट जडान गरेर जुन मैले यसअघि देखाएँ यहाँहरूलाई चाहिँ जुन मेन गेटको भित्रपट्टि त्यहाँसम्म लगिसकेको छ यो तरिकाले चाहिँ अन्डरग्राउन्ड जडान गरेर भनेदेखि अब मैले यहाँलाई यो जुन हाइमास्ट जुन पोल हाइमास्ट पोल रहेको छ त्यो म यहाँलाई देखाउन चाहन्छु दर्शकबिन। अहिले जुन हिजो मात्र आइपुगेको थियो यहाँले देख्न सक्नुहुनेछ जुन त्यही हाइमास्ट पोल हो, जुन पोल चाहिँ त्यो ग्राउन्डको फ्लड लाइटमा चाहिँ प्रयोग गरिनेछ र फ्लड लाइटमा जडान गरेर रात्रिकालीन अवस्थामा पनि त्यो मैदानमा चाहिँ खेल आयोजना गर्नको लागि सञ्चालन गर्नको लागि चाहिँ प्रयोग गरिनेछ। यहाँले देख्न सक्नुहुनेछ यो फिट भइसकेपछि जुनसुकै अवस्थामा जस्तोसुकै समयमा पनि टियु क्रिकेट ग्राउन्डमा चाहिँ क्रिकेट खेल खेलाइनेछ र हामी दर्शक श्रोताबिनहरूले चाहिँ देख्न सक्नेछौँ, हेर्न सक्नेछौँ दर्शकबिन। यहाँले देख्न सक्नुहुन्छ यो हिजो मात्र आइपुगेको चाहिँ हाइमास्ट पोल हो दर्शकबिन। यही पोल हो दर्शकबिन जुन पोललाई चाहिँ हाइमास्ट पोल भन्ने गरिन्छ र यो चाहिँ टियु क्रिकेट ग्राउन्डको चाहिँ फ्लड लाइटमा जडान गर्नको लागि ल्याइएको दर्शकबिन। यो यहाँले देख्न सक्नुहुनेछ निकै ठुलो निकै मजबुत छ दर्शकबिन यो। अब म यहाँहरूलाई चाहिँ टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटमा फैलिएको प्याराफिटतर्फ लिएर जाँदैछु र त्यो प्याराफिट भित्र छिर्नै लाग्दाखेरिको बाटोको अवस्था यो रहेको छ। यो जुन गेट हो, जुन भित्र छिर्ने गेट हो, यो गेटमा चाहिँ यो तरिकाले खुल्ला राखिएको छ। पानी पर्नै लागेको छ दर्शक पनि। म यहाँहरूलाई छिटो छिटो यहाँको चाहिँ केही जानकारी गराएर निक्लने कोसिस गर्नेछु। दर्शक पनि यतिखेर मैले चाहिँ यो 60,000 स्क्वायर फिटको नजिकै आएर चाहिँ यहाँहरूलाई यहाँको ताजा जानकारी गराइरहेको छु, देखाइरहेको छु, भिजुअल देखाइरहेको छु दर्शक पनि। यहाँ जुन माथिल्लो लेभलको चाहिँ पहिलो ब्लकमा ढलानको लागि लगभग सम्पूर्ण संरचना निर्माण गरिसकेको छ। अब यसमा चाहिँ फर्माहरू रिङमा फर्माहरू सोकेर चाहिँ यसमा अब ढलानको काम अघि बढाइनेछ भने तल्लो लेभलमा जुन ढलान भइसकेको संरचनामा चाहिँ जुन कुर्सी जडानको कामहरू चाहिँ यो तरिकाले अघि बढेको छ, यहाँले देख्न सक्नुहुनेछ दर्शक पनि। भने त्यसपछि अगाडि देख्न सक्नुहुनेछ जुन रातो इँटा देख्नुभएको छ, यो इँटाको सोइलिङ गरिरहेको छ यहाँ जुन जमिनलाई चाहिँ लेभलिङ गर्नको लागि भने तल्लो भागमा चाहिँ रेलिङ र प्यारापिटमा जुन कुर्सी जडानको काम भइरहेको छ यहाँले देख्न सक्नुहुनेछ। र अर्को कुरा म के जोड्न चाहेँ भने दर्शक पनि जुन विवादका कुराहरू आएको थियो यसमा पनि म अर्को केही कुरा पनि जोड्न चाहेँ। के कारणले गर्दाखेरि पनि यो एउटा यहाँ चाहिँ राजनीति चलिरहेको छ, राजनीतिकरण गर्न खोजिएको छ क्यान र एनपिएललाई भन्ने कुरा जानकारी के गराउँ भनेदेखि जुन सार्वजनिक खरिद नियमावली सार्वजनिक खरिद ऐन विरुद्ध गएर प्रसारण अधिकार दिएको भन्ने कुरा आएको छ दर्शकबिन। जुन राष्ट्रिय खेलकुद परिषद र मन्त्रालय स्तरबाट चाहिँ जुन तरिकाले पत्र काटिएको छ त्यो पत्रमा चाहिँ हालसम्म कसैको नाम लेखिएको छैन र त्यो बेनामी उजुरी भन्ने बुझिनमा आएको छ दर्शकबिन। त्यो के हुनसक्छ, यहाँलाई के कस्तो लाग्छ, किन यस्तो गरियो, त्यो कुरा यहाँले आफ्नो धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला दर्शकबिन।
त्यसो त राष्ट्रिय खेलकुद परिषदका टङ्क घिसिङले आफूलाई यसबारे केही जानकारी नभएको भनेर पनि बताइसकेका छन्। त्यसो हो भने राखेपको लेटर हेडबाट कसरी त्यो चिठी गयो त भन्ने कुरा पनि प्रश्नको घेरामा रहेको छ। दर्शकबिन, बाहिरी विश्लेषणमा आएअनुसार त्यो समिति चाहिँ खेलकुद मन्त्रीले गठन गरेको भन्ने कुरा आएको छ। जापानमा हुने एसियन ओलम्पिक खेलको लागि पनि ओलम्पिक कमिटी र मन्त्री बीचको टसलले गर्दाखेरि केही समस्याहरू निम्तिएको थियो। त्यो जुन विगतको नजिरलाई हेर्ने हो भने क्यानमाथि पनि राजनीति गर्न थालिएको बुझ्न कुनै कठिनाइ हुँदैन हामीलाई दर्शकबिन। यहाँले देख्न सक्नुहुन्छ। यहाँलाई जानकारी गराएँ दर्शकबिन, जहाँ जुनसुकै खेलमा होस् यो राजनीतिकरणले गर्दाखेरि हाम्रो एन्फा कति हदसम्म तहस नहस भएको छ यहाँले बुझ्न सक्नुहुनेछ। चाहिँ महिला खेलाडीहरूले जुन रूपमा खेल प्रस्तुत गरेका थिए, जुन रूपमा चाहिँ पछि आएर चाहिँ जुन मुख्य प्रशिक्षकदेखि लिएर हरेक विवादास्पद गतिविधिहरूले गर्दाखेरि क्यान कतिसम्म फितलो भएको, जुन एन्फा कतिसम्म फितलो भएको छ भन्ने कुरा हामीले प्रश्न बुझ्न सक्छौँ भने क्यानलाई पनि त्यही अवस्थामा लानको लागि चाहिँ हर प्रयास कोसिस गरिएको छ। जुन राइट म्यान राइट प्यालेस भन्ने नीतिले गर्दाखेरि चाहिँ अहिले क्यान यो अवस्थामा आएको थियो, जुन हाइप लिएको थियो, जुन खेलले प्रगति गरेको थियो। अहिले पछिल्लो समयमा राजनीतिकरण गरिन खोज्दै गर्दाखेरि चाहिँ यसमा विविध प्रश्नहरू आएको छ। यो प्रश्नहरूबाट चाहिँ क्यानको नेतृत्व कति पनि विचलित नभएपछि हट्न हुँदैन, किनभने नेपाली क्रिकेट जगत यति राम्रो ठाउँमा पुगिसकेको छ, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यति हाइप बनाइसकेको छ। यो अवस्थामा आएको खेललाई कसैले गिराउने कोसिस गर्छ भने त्यो गिराउने कोसिसलाई विफल पार्नको लागि चाहिँ तपाईँ हामी सबैले चाहिँ कोसिस गर्नुपर्नेछ। कमजोरी छ भने सुधार्नुपर्छ। साँच्चै क्यानबाट चाहिँ कमजोरी भएको छ, एनपिएल पहिलो सिजनदेखि अहिलेसम्म कमजोरी भएको छ भने क्यानलाई पनि कारवाही हुनुपर्छ, त्यसमा हामी कुनै दुईमत राख्न चाहँदैनौँ भने बिना कारणले गर्दाखेरि चाहिँ पारदर्शिता बाहिर ल्याउने कोसिस हुँदै गर्दाखेरि यो जुन जुलाईको पहिलो अन्तिममा चाहिँ पारदर्शिता बाहिर आउन लाग्दै गर्दाखेरि चाहिँ जुन तरिकाले आक्रमण गरिएको छ यसको चाहिँ हामी विरोध यहीँ यो भिडियो मार्फतै गर्न चाहन्छौँ दर्शकवृन्द। अहिलेको ताजा अवस्था यही हो, त्यो क्रिकेट ग्राउन्डमा चाहिँ यो तरिकाले काम चलिरहेको छ दर्शकबिन। अहिले मैले यहाँलाई ताजा अवस्था यहाँबाट जानकारी गराइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। कुर्सी फिटिङ यो तरिकाले अघि बढिरहेको छ भने ढलान गर्न बाँकी जग्गामा चाहिँ यो तरिकाले बाँकी ठाउँमा बाँकी ब्लकमा चाहिँ यो तरिकाले संरचनाहरू ढलानको लागि चाहिँ तयारी अवस्थामा राखिएको छ। यहाँले देख्न सक्नुहुनेछ। यहाँले आफ्नै घरमा बसेर आफ्नो मोबाइल, आफ्नो ल्यापटप, आफ्नो कम्प्युटरमा बसेर चाहिँ मजाले त्यो ग्राउन्डको चाहिँ वास्तविक अवस्था, ताजा अवस्था चाहिँ बुझ्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ दर्शकबिन। यहाँलाई मैले जानकारी गराएँ र हाइमोस्ट पोल जुन आइपुगेको छ, अब बाँकी पोलहरू पनि आउनेछन् र त्यो जुन काम पनि अघि बढ्नेछ। जुन फ्लड लाइटको प्रश्नहरू थियो त्यो प्रश्नहरू पनि समाधान हुनेछ दर्शक पनि। यहाँले देख्न सक्नुहुनेछ यो जुन भिआइपी प्यारापिट मैले फेरि यहाँलाई एकपटक देखाउन चाहेँ। र अहिले फेरि म यहाँ रेलिङतर्फ आएँ। यो रेलिङ चाहिँ किन यति नजिक नजिक राखिएको भन्ने प्रश्नहरू पनि आएको छ दर्शक पनि। ब्लक वाइज राख्नुपर्ने हो, एउटा ब्लकमा बिचमा पनि राखिएको छ। यो बारेमा हामीले प्रश्न गरिरहेका छौँ, उहाँहरूबाट आधिकारिक धारणा आइसकेपछि त्यो कुरा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ भने दर्शक पनि। यो माथिल्लो भागमा खाली जग्गामा पनि दोस्रो र तेस्रो आयोजना जुन टेन्डर आह्वान गरिन्छ त्यो क्रममा चाहिँ प्याराफिटै जुन बाल्कोनीको हिसाबले चाहिँ प्याराफिट बनाइनेछ दर्शक पनि। योभन्दा माथिल्लो भागमा भने यो बुट्यान, ठुला बुट्यानहरूलाई पनि हटाइनेछ र यहाँ सुन्दर फुलहरू र साना बुट्यानहरू जडान गरिनेछ, त्यो जानकारी हामीले पाएका छौँ। आजको लागि ताजा जानकारी यही नै हो। त्यो क्रिकेट ग्राउन्डको यहाँले देख्न सक्नुहुन्छ धमाधम काम भइरहेको छ। ढलानको काम एकतर्फ छ भने यो जुन रिङहरू राख्ने काम एकतर्फ भइरहेको छ भने कुर्सी फिटिङको काम पनि त्यही अनुसारले अघि बढिरहेको छ। निकै राम्रो संरचना तयार भइसकेको छ र आकार लिइसकेको छ। अब कति समय थप हुन्छ, कुन रूपमा समय थप हुन्छ भन्ने जानकारी अहिलेसम्म आधिकारिक रूपमा बाहिर आइसकेको छैन, तर हामीले सुनेमा नवा आएअनुसार चाहिँ 1.5देखि 2 महिनाको समय चाहिँ थप गरिनेछ पुनः भन्ने जानकारी पाएका छौँ र यो डिक्लेयर हुने बित्तिकै हामी यहाँलाई जानकारी गराउनेछौँ भन्दै आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। भिडियोलाई चाहिँ जति सक्नुहुन्छ धेरै दर्शक श्रोताहरूमा पुर्याउनको लागि चाहिँ सेयर गर्न नभुल्नुहोला, कमेन्टमा आफ्नो धारणा राख्न नभुल्नुहोला र डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। जय क्रिकेट, जय नेपाल।